Hello guys, how are you? Welcome my YouTube channel AKA Prakash Jang Chhetri. सबैले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला र खोजी खोजी हेर्नुहोला। तपाईँहरूलाई नयाँ नयाँ रोमान्टिक भ्यूहरू देखाउने प्रयास गर्नेछु। आज तपाईँहरूलाई म यस्तो ठाउँहरू देखाउँदैछु। Let's see go. हामी एकछिन सर र हेटौँडा बजारको दृश्य अवलोकन गऱ्यौँ र हामी बुद्ध चोकबाट हामी देब्रे साइड प्रस्थान गरियो। हामी बुद्ध चोकबाट सर र अगाडि बढ्दै गर्दा हामीले ठुलो एउटा हनुमानको मन्दिर देख्यौँ। त्यसपछि हामीले हनुमानको मन्दिर पनि अवलोकन गर्दै अगाडि बढ्दै क्रममा यताउताको हरियाली वनपाखा निहाल्दै अवलोकन गर्दै अगाडि बढ्यौँ र हामीले त्यहाँ एउटा ठुलो नदी देख्यौँ। त्यहाँ एउटा राप्ती खोला पो खोला रहेछ। त्यहाँ राप्ती खोलाको ठुलो लामो पुल हेऱ्यौँ, पानी सफा रहेछ। त्यसपछि अगाडि निरन्तर अगाडि बढ्ने क्रम बढिरह्यो। हामी शहीद स्मारक झरेर बाइक पार्किङमा राखेर यताउता सर हेऱ्यौँ, तर शहीद स्मारक यतिखेर सुनसान थियो। सायद अहिले पर्यटकको सिजन नभएर होला। अनि हामी उता गएर टिकट काटेर हामी भित्र छिर्न सुरु गऱ्यौँ। भित्र एकदम छिर्ने बित्तिकै एकदम सरर र कति आनन्द लाग्यो होइन, यहाँको वातावरण हेर्दाखेरि।
हामी भित्र छिर्यौँ र वरिपरि मजाले हेऱ्यौँ र त्यहाँ सबै एकदम शान्त मनोरञ्जन थियो त्यो ठाउँ। एकदम बेसकेरी चर्को घाम लागे पनि तर एकदम महसुस छुट्टै आनन्द भएको थियो। अनि हामी यता गयौँ, यो पानीको फोहोरा पनि हेऱ्यौँ, एकदम सुन्दर थियो। अनि त्यसपछि हामी बिस्तारै तल गयौँ, वरिपरि हेऱ्यौँ। शहीद स्मारकबाट राम्रो दृश्य देखिँदो रहेछ तल बजारतिरको, त्यो पनि राम्रोसँग हेरियो। र हामी अगाडि अगाडि बढ्दै गयौँ। एकदम रमणीय ठाउँ लाग्यो शहीद स्मारक। अनि यहाँबाट तल जाने ठाउँ रहेछ, त्यहाँबाट नि सर हेरियो। त्यहाँ ठुलो एउटा डाँफेको तस्बिर बनाइएको रहेछ। बिस्तारै सबै अवलोकन गर्दै तल झरियो र यहाँ एउटा पुल रहेछ। अनि पुलबाट वरिपरिको दृश्य अवलोकन गरियो र निहालियो। अनि यो भर्याङमा बिस्तारै चढेर त्यहाँबाट फेरि राम्रो भ्यू हेर्ने कोसिस गरियो। तलपट्टि हेरेको राम्रो एउटा राष्ट्रिय जनावर गाईको तस्बिर देखियो र सानो एउटा बाछीले दुध खाएको तस्बिर बनाइएको रहेछ। अनि फेरि बिस्तारै तलतिरको अवलोकन गरियो वातावरण। अनि एउटा हिमालको तस्बिर पनि देखियो। अनि वरिपरि जङ्गल हरियाली हरियाली ठाउँ रहेछ, रमाइलो भयो। हामी फेरि त्यहाँको दृश्य हेरिसकेर फेरि हामी यतापट्टि एउटा जू जस्तो रहेछ, एउटा यहाँ गिद्धहरू, भुइँचिलहरू, यो चितुवा, अनि यो हरिणहरू, अनि गोहीहरू, कछुवाहरू, परेवाहरू रहेछ। यहाँ एकछिन यिनीहरू यहाँ निहालियो, अवलोकन गरियो र हामी फेरि बिस्तारै घुम्दै यताउता रमाइलो गरियो।
हामी फेरि यतातर्फ लाग्यौँ। यता हेर्दै जाँदा यता सानो एउटा कटेजहरू देख्यौँ र यसको साइडमा स्विमिङ पनि रहेछ। अनि हामीले यहाँ ठुलो शहीद स्मृति स्तम्भ देख्यौँ र हामी त्यतातर्फ लाग्यौँ र यहाँ ठुलो एउटा नेपालको नक्सा रहेछ, अति सुन्दर लाग्यो। र हामी बिस्तारै माथि माथि जाँदै यहाँको अवलोकन गर्दै यहाँको वातावरणसँग रमाउँदै घुम्दै गर्दा साह्रै मन खुसी भयो र आनन्द भयो।